स्वागत छ कार्यक्रम यक्ष प्रश्नमा। दर्शकवृन्द, आज हामीसँग समसामयिक राजनीतिक परिवेशको समीक्षा गर्न उपस्थित हुनुहुन्छ एकीकृत माओवादीका प्रवक्ता एवं पूर्व मन्त्री अग्नि सापकोटा। स्वागत छ यहाँलाई।
धन्यवाद।
सरकारले राष्ट्रपति समक्ष प्रस्तुत गरेको अध्यादेश सान्दर्भिक नभएको भनी राष्ट्रपतिले फिर्ता पठाइदिएपछि माओवादी, एकीकृत माओवादी निकै आगो भयो नि राष्ट्रपतिसँग।
आगो हुने भन्दा पनि जुन राष्ट्रपतिले सरकारले कार्यकारी अधिकार सहित अध्यादेशहरू जो राष्ट्रपतिका अनुमोदनका लागि पठाइएको थियो त्यो अस्वीकृत गर्ने राष्ट्रपतिलाई अधिकार छैन। अब हद से हद उहाँले गर्ने भने चाहिँ के हुन्थ्यो त भन्दाखेरि फेरि पुनर्विचारका लागि पठाइदिन सक्नुहुन्थ्यो र कैयन विधेयकहरू अहिले पनि राष्ट्रपति कहाँ छन्, त्यसै गरी चाहिँ केही समय राखिराख्न नि सक्नुहुन्थ्यो। तर वक्तव्य निकाल्न लाएर उहाँले चाहिँ घोषणै गर्नुभयो नि, चाहिँ अस्वीकार गर्नुभयो नि चाहिँ सरकारले पठाएको विधेयकहरू।
राष्ट्रपतिजीले सान्दर्भिक नभएको भनी फिर्ता गर्नु गैर संवैधानिक हो, माओवादीको बुझाइ यही हो।
माओवादीको बुझाइ होइन, यो संविधानको मर्म र भावनाको कुरा हो। माओवादीले के बुझ्छ भन्ने कुरा होइन कि संविधानको चाहिँ स्पिरिट के हो भनेदेखि हो।
गैर संवैधानिक हो।
किन त्यस्तो हो त भन्दाखेरि अब सेरेमोनियल राष्ट्रपतिलाई त्यो विधेयक अस्वीकृत गर्ने अधिकार छैन र उहाँले चाहिँ अब फेरि यो चुनाव हुन्छ हुँदैन, चुनाव सान्दर्भिक छ असान्दर्भिक छ भन्ने विश्लेषण गर्ने पनि उहाँको अधिकार क्षेत्रभित्र पर्दैन।
सापकोटाजी, निर्वाचन आयोगले नै मङ्सिर 7 मा सरकारले तोकेको चुनाव हुन नसक्ने भनेर स्पष्ट भनिसकेको छ। दलहरूबीच तत्काल सहमतिको कुनै गुन्जायस छैन। यस्तो अवस्थामा संविधानको एउटा संरक्षकका रूपमा राष्ट्रपतिले लिएको कदम गैर संवैधानिक होइन भनेर विपक्षीहरू भनिरहेछन्।
विपक्षीहरूले के भन्छन् भन्दाखेरि पनि यो वकालत गर्ने कुरा भन्दा पनि संविधानको स्पिरिट र राष्ट्रपतिको अधिकारको क्षेत्र कति हो भन्ने कुरासित निर्धारण गर्छ। त्यसकारण के कुरा स्पष्ट हो भने अहिले कार्यकारी निकाय भनेको त मन्त्री परिषद हो र संविधानले के भन्छ भनेदेखि मन्त्री परिषदले सिफारिस गरेको कुरा राष्ट्रपतिले स्वीकार गर्नुपर्छ र यस्तो चाहिँ हुन सक्छ यदि चाहिँ फेरि केही कुरा सन्तुष्ट हुन बाँकी रह्यो भने पुनर्विचारको लागि चाहिँ मन्त्री परिषदमै फेरि पठाउन चाहिँ सकिन्थ्यो। तर उहाँले त्यसो नगरेर के गर्नुभयो भनेदेखि वक्तव्य नै निकाल्न लगाएर त्यसलाई अस्वीकृत गरेको घोषणै गरिदिनु भयो क्या। यो घोषणाले चाहिँ के भयो त भन्दाखेरि राजनीतिक हिसाबले हेर्दा त तपाईँले भने जस्तै निर्वाचन आयोगले चाहिँ यो अहिले निर्वाचन हुन नसक्ने भनेको छ, निर्वाचन हुन नसक्ने कुरा पनि आइरहेको छ, यो हो। तर राष्ट्रपतिले निर्वाचन हुन सक्छ सक्दैन, सान्दर्भिक असान्दर्भिक, उचित अनुचित, यी सबै विश्लेषण गर्ने राष्ट्रपतिलाई अधिकार छैन।
हाम्रो नेपालको संविधान अन्तरिम संविधान अनुसार देश चलिरहेको छ, ठिक छ।
ठिक
संविधानमा देश राष्ट्रिय सहमतिका आधारमा सञ्चालन हुनेछ भनेर उल्लेख गरिएको छ, स्वीकार्नुहुन्छ?
ठिक ठिक।
अन्तरिम संविधानको धारा 88 मा सरकारले प्रस्तुत गरेको अध्यादेश राष्ट्रपति सन्तुष्ट भएमा भनेर उल्लेख गरेको छ। हुनै नसक्ने चुनावको विषयमा राष्ट्रपतिले अध्यादेश जारी गर्दा फेरि अर्को राजनीतिक अन्यल हुन सक्थ्यो, त्यसकारणले राष्ट्रपतिजीले त्यो असान्दर्भिक छ भनेर भन्नुभयो भन्नेहरूलाई के जवाब छ?
राष्ट्रिय सहमति नभई चुनाव त हुँदैन, यो कुरा त साँचो हो होइन, यो वास्तविक तथ्य पनि हो। तर फेरि यो कुरा पनि त्यत्तिकै चाहिँ सत्य हो र संविधानको स्पिरिट पनि के हो त भन्दाखेरि कार्यकारीको रूपमा त अहिले त मन्त्री परिषद छ, त्यो मन्त्री परिषदले विधिवत रूपमा चाहिँ निर्णय गरेर चाहिँ अनुमोदनका लागि पठाइसकेपछि त्यसलाई अस्वीकृत गर्ने राष्ट्रपतिलाई अधिकार छैन। दुनियाँका सबै संवैधानिक राष्ट्रपति अथवा सेरेमोनियल भन्नुहोस् त्यस्ता राष्ट्रपतिलाई नै हुँदैन, नेपालमा पनि त्यो अधिकार छैन। त्यसकारण उहाँले चाहिँ यो राजनीतिक निर्णय लिनुभयो, संवैधानिक निर्णय लिनु भएन। त्यसकारण यो संवैधानिक छैन, असंवैधानिक छ।
कानुन व्यवसायीहरू पनि के भन्छन् भने राष्ट्रपतिको कदम पूर्ण रूपमा संविधान अन्तर्गत छ। संविधानको धारा 88 मा राष्ट्रपति सन्तुष्ट भएमा भन्ने उल्लेख छ। यो विषयलाई माओवादीले नै राजनीतिकरण गर्न खोज्यो भन्ने आरोप छ यहाँहरूलाई।
होइन, यहाँ माओवादीले चाहिँ राजनीतिकरण गर्न खोजे होइन। फेरि तपाईँले कानुनविदको कुरा गर्नुभयो नि, अब राष्ट्रपतिको कदमलाई ठिक ठान्ने कानुनविदहरूले त्यसो भने होलान्, तर वास्तविक कानुनविदहरूले के भनेका छन् त भन्दाखेरि अहिले राष्ट्रपतिलाई त्यो पुरै अस्वीकृत गरेको घोषणा गर्ने चाहिँ अधिकार छैन। त्यसकारण उहाँले चाहिँ यो परिवर्तनलाई नै आत्मसात गर्न खोजेको देखिएन। एक लोकतान्त्रिक मूल्य मान्यता पद्धतिलाई पनि चाहिँ आत्मसात गर्न खोजेको देखिएन। त्यसकारण यो बेठिक छ। यो अस्वीकार गरेर लोकतान्त्रिक मूल्य मान्यता पद्धतिलाई पनि अस्वीकार गर्नुभयो भन्ने पनि त कानुनविदहरूको चाहिँ विश्लेषण छ र उनीहरूले पनि त्यो निष्कर्ष निकालेका छन्। यस अर्थमा भनौँ न, मैले फेरि पनि दोहोऱ्याएर भन्छु कि उहाँले पुनर्विचार गर्नका लागि सरकारलाई भन्न सक्नुहुन्थ्यो।
देश अहिले एउटा सरल रेखामा त चलिरहेको छैन, सहमतिको पनि विकल्प छैन भनिरहनु भएको छ यहाँहरू।
छैन, ठिक हो, छैन, ठिक हो, हो हो,
अब मैले फेरि पनि जोड दिन चाहेको के भने मङ्सिर 7 गते जो सरकारले चुनाव घोषणा गर्यो, हुनै नसक्ने चुनावको विषयमा अध्यादेश जारी गर्न राष्ट्रपतिलाई बाध्य पार्न खोज्नु तपाईँहरूले कतै नाङ्लो ठटाएर हात्ती तर्साउने राष्ट्रपतिलाई दबावमा राख्न खोजेको भन्ने रूपमा बुझ्छन् मान्छेहरू।
बिल्कुल होइन। फेरि राष्ट्रपतिले कहाँबाट थाहा पाउनुभयो चुनाव हुन्छ हुँदैन, सान्दर्भिक छ असान्दर्भिक छ?
निर्वाचन आयोगले भनिसक्यो मङ्सिर 7 गते चुनाव सम्भव छैन भनेर।
राष्ट्रपतिलाई सबै ब्रिफिङ गर्ने होइन, सबै सिफारिस गर्ने सबै त मन्त्री परिषद हो नि। मन्त्री परिषदले सम्पूर्ण जस अब जसको भागीदार आफै बनेर होइन, यो सम्पूर्ण दोष र जसको चाहिँ भागीदार आफै बनेर सिफारिस गरेको चाहिँ अध्यादेशलाई उहाँले चाहिँ अस्वीकृत गर्ने बिल्कुल अधिकार छैन। त्यस कारणले यो कुरा साँचो हो, अहिले देश एउटा विशिष्ट स्थितिमा छ होइन, राष्ट्रिय सहमतिको कुनै विकल्प छैन। तर सरकारको चाहिँ सिफारिसलाई चाहिँ उहाँले अस्वीकार गर्ने पनि चाहिँ संविधानमा छैन नि त। त्यसकारण
संविधानमा 6 धारा 88 मा भनिएको छ राष्ट्रपति सन्तुष्ट भएमा।
राजनीतिक होइन, त्यो सन्तुष्ट भएमा भन्ने उहाँ असन्तुष्टि भए यसो गर्न मिल्छ भन्ने त छैन नि त। वास्तवमा चाहिँ उहाँलाई चाहिँ यो राजनीतिक रूपले निर्णय लिने अधिकार पनि त छैन।
त्यसो भए यो बुझौँ, राष्ट्रपतिको पछिल्लो कदम गैर संवैधानिक हो, गलत हो, यहाँहरूको बुझाइ यही हो।
असंवैधानिक हो र बेठिक हो र यसले चाहिँ दुईटा निकायको बीचमा, मन्त्री परिषद र राष्ट्रपति कार्यालयका बीचमा चाहिँ झन् दूरी बढायो नि त। तपाईँकै भनाइ अनुसार यो असाध्यै जटिल, संवेदनशील, पेचिलो स्थितिमा त यसलाई चाहिँ यसरी ठाडै चाहिँ अध्यादेशलाई चाहिँ अस्वीकार गरेर त यसले त दूरी बढ्यो नि त। प्रधानमन्त्री र राष्ट्रपतिकै सम्बन्धमा चिसोपन आयो नि त। एउटा तपाईँले भने जस्तै अभिभावकको भूमिका निर्वाह गर्ने हो भने उहाँले यसलाई थाती राख्न सक्नुहुन्थ्यो, पुनर्विचारका लागि सरकारलाई पठाइदिन सक्नुहुन्थ्यो, यता राष्ट्रिय सहमति भइसकेपछि उहाँले त्यसलाई स्वीकृत गर्न सक्नुहुन्थ्यो। उहाँले त अलिकति राजनीतिक ढङ्गको चाहिँ निर्णय लिनुभयो नि त, वक्तव्यबाजी गरिरहन जरुरी थिएन।
राष्ट्रपति भनेको एउटा कुनै मन्दिरको मठाधीश र घण्ट बजार मात्रै बस्ने होइन, ऊ त संविधानको संरक्षक हो, पालक हो, त्यस कारणले उहाँले कदम चाल्नु हो भन्नेहरूलाई के भन्नुहुन्छ?
मन्त्री के अरे मन्दिरको मठाधीश त होइन, तर फेरि चाहिँ हाम्रो संविधानले राष्ट्रपतिलाई अधिकार दिएको पनि छैन नि त।
संरक्षक पालक हो नि संविधानको।
होइन, त्यो संरक्षक पालक भएकै हुनाले त उहाँले त के गर्नु पर्थ्यो त भन्दाखेरि असाध्यै जिम्मेवारीपूर्वक अहिलेको राष्ट्रिय संवेदनशीलता, यसको जटिलता, राष्ट्रिय सहमतिलाई चाहिँ अलिकति पनि असर नपर्ने गरी सोचेर मैले भने नि फेरि त्यसलाई थाती राख्न सकिन्थ्यो, उपाय थियो के, त्यसलाई चाहिँ पुनर्विचारको लागि चाहिँ फिर्ता पठाउन सकिन्थ्यो। तर वक्तव्य नै निकालेर उहाँले चाहिँ जे भन्न खोज्नु भएको छ नि त्यसले चाहिँ अलिकति के देखिन्छ त भन्दाखेरि उहाँ अलि सक्रिय हुन खोजेको, अलिकति राजनीतिक निर्णयतिर, संवैधानिक निर्णयतिर होइन कि राजनीतिक निर्णयतिर जान खोजेको देखिन्छ। त्यसकारण यी कुराहरू दोहोरिन गयो भने त एउटा विडम्बनापूर्ण स्थिति आउँछ।
त्यसो भए एकीकृत माओवादी जसको नेतृत्वमा सरकार छ, राष्ट्रपतिको यो कदमप्रति अब के गर्छ माओवादी?
हो, माओवादी पार्टीको नेतृत्वमा सरकार छ र मैले बुझेअनुसार अब सरकारले फेरि अध्यादेश राष्ट्रपति कहाँ पठाउने तयारी पनि गरिरहेको छ। र हाम्रो कुरा जहाँसम्म हो, हामीले त हिजै भनिसकेका छौँ कि यो राष्ट्रपतिको कदम चाहिँ बेठिक छ, यो चाहिँ अलिकति राजनीतिक जस्तो देखियो, त्यसकारण यही कुरा चाहिँ जनतालाई भनिदिने भनेको छ। अहिले त्यो स्टेजमा छ र फेरि चाहिँ यस्ता कुराहरू चाहिँ दोहोरिए भने चाहिँ त्यो चाहिँ बेठिक हुन्छन्, ती विडम्बनापूर्ण हुन्छन् र त्यो दुर्भाग्यपूर्ण हुन्छ भनेर चाहिँ हामीले हाम्रो धारणा स्पष्ट पारिसकेका छौँ। त्यस फेरि पनि मेरो भनाइ के हो त भन्दाखेरि यहाँ अलिकति चाहिँ राजनीतिक निर्णयतिर चाहिँ गयो राष्ट्र,
भनेपछि सरकारले फेरि अध्यादेश राष्ट्रपतिकोमा पठाउँछ,
त्यही चाहिँ सरकारले तयारी गरेको छ भन्ने कुरा बुझिएको छ। फेरि यो चाहिँ सरकारको कुरा हो, पार्टीको कुरा चाहिँ के भने जुन अहिले निर्णय भएको छ त्यो चाहिँ
पार्टीकै सल्लाहमा सरकारले निर्णय लिने हो नि।
त्यो बेठिक भएको छ भन्ने कुरा हो।
फेरि पनि सरकारले पठाएको अध्यादेश राष्ट्रपतिजीले जारी नगरिकन असान्दर्भिक भनेर फेरि पनि फिर्ता गर्नुभयो भने के गर्छ माओवादी?
फेरि यसो अहिले चाहिँ अब सरकारले पठाउने तयारी गरेको छ भन्ने बुझिएको छ, उसले पठाएको पनि छैन। अब त्यो चाहिँ अलिकति पछि के हुन्छ भनेर चाहिँ अहिले हामीले धेरै अनुमान गर्नु, कल्पना गर्नु अथवा हाइपोथेसिसमा कुरा गर्नु अलिक बेठिक हुन्छ। जे होस् यस्ता घटनाहरू दोहोरिनु हुँदैन, किनभने अहिले राष्ट्रपतिलाई सल्लाह दिने, राष्ट्रपतिलाई चाहिँ ब्रिफिङ गर्ने, सबै चाहिँ परिस्थितिको जानकारी दिने एक मात्र चाहिँ वैधानिक निकाय भनेको त मन्त्री परिषद हो नि त, अरू सबै कुरा त ती त अनौपचारिक हुने हुन्छ नि। त्यसकारण अहिले मेरो भनाइको चाहिँ सार तत्त्व के हो भने अहिले दुईटा निकाय छन्, राष्ट्रपति कार्यालय र मन्त्री परिषद। यसको बीचमा चाहिँ कुनै प्रकारको चाहिँ सम्बन्ध नबिग्रिने खालको चिसो नबनोस्, अलिकति सुमधुर होस्। त्यसै भएर त सिङ्गो जनताले चाहिँ सास थामेर चाहिँ हेरिरहेको छ, मन्त्री परिषदका क्रियाकलापलाई नै हेरेको छ, राष्ट्रपतिका क्रियाकलापलाई पनि हेरेको छ। त्यसकारण यस्तो बेलामा निर्णय लिँदाखेरि वास्तवमा अलिकति चाहिँ संविधानका मर्म, भावना र राष्ट्रिय परिस्थितिलाई नै विचार गरेर लिनुपर्ने उसमा वक्तव्य जारी गरेरै अस्वीकृत भएको घोषणा गर्नु चाहिँ बेठिक भयो भन्ने कुरा गरेको।
भन्ने बुझाइ। अब एकीकृत माओवादी के गर्छ?
ठिक।
यहाँले अघि भन्नुभयो हामी जनतालाई बुझाउँछौँ, त्यसको प्रकृति के हो, कसरी बुझाउनुहुन्छ?
अब जस्तो अहिले हामीले भनिराखेका छौँ नि त, यो चाहिँ बेठिक भयो भनेर आन्दोलनको कुरा त अहिले गरेको छैन।
आन्दोलन हो?
फेरि यसको चाहिँ अब सरकारले समीक्षा गर्ला, फेरि पार्टीमा समीक्षा होला, त्यस अनुसार जाला। तर मैले यति भन्छु कि यो जनतालाई चाहिँ अब भनिदिनुपर्छ, किनभने यो कदम चाहिँ बेठिक हो भनेर आधिकारिक रूपमा, औपचारिक रूपमा जनतालाई चाहिँ हामीले भनिदिइसक्यौँ। यही हो अहिलेको चरणको कुरा।
अलिकति क्लियर गरिदिनुहोस् न, जनतालाई भन्ने भनेको के हो?
अहिले चाहिँ हामी एक प्रकारले आन्तरिक जनपरिचालनको चाहिँ अभियानमा छौँ, जस्तो भेला, बैठक, प्रशिक्षण आदि भइरहेका छन्। यसमा चाहिँ यो अहिले जुन निर्णय लिनुभएको छ, जुन चाहिँ विधेयकहरू अस्वीकृत भएको छ, यो चाहिँ बेठिक भएको छ भनेर हामी जानकारी गराउँछौँ। र फेरि त्यसका साथसाथै मैले के कुरा पनि भनेको छु त भन्दाखेरि वार्ता संवाद पनि जारी रहन्छ, वार्ता संवाद जारी रहन्छ, पार्टीहरूसित पनि जारी रहन्छ र यो बेठिक भयो भनेर हामी भन्छौँ होइन। यो दोहोरिनु किमार्थ हुँदैन, यो दोहोरियो भने चाहिँ एउटा दुर्भाग्यपूर्ण हुन्छ होइन, विडम्बनापूर्ण हुन्छ। त्यसकारण
एउटा अनुमानकै कुरा गऱ्यौँ सापकोटाज्यू, सरकारले तयारी गरिरहेको छ फेरि पनि अध्यादेश राष्ट्रपतिकोमा पठाउने भन्नुभयो, सरकारले फेरि पनि पठायो, राष्ट्रपतिबाट अस्वीकृत भयो भने के हुन्छ? माओवादी के गर्छ?
अब संविधान अनुसार त अस्वीकृत गर्ने चाहिँ अधिकारै छैन होइन। अन्तर्राष्ट्रिय प्रचलन पनि हाम्रो संविधानको चाहिँ भावनालाई चाहिँ ख्याल गर्ने हो भने पनि पठाउनु भयो भने त त्यसले स्वाभाविक रूपमा चाहिँ मुठभेडको स्थिति सिर्जना गर्छ। त्यो चाहिँ स्थिति नहोस् भनेर हामीले भन्ने कुरा भयो अहिलेलाई।
Brought to you by
YYJ स्वाद जसले सबैलाई जगाउँछ।
यहाँहरूले पटक पटक भनिरहनु भएको छ सहमति सहमति सहमति। यो त खालि मञ्चमा भाषण गर्ने एउटा चिज मात्रै भयो सहमति। ठोस सहमतिको लागि, सार्थक सहमतिको लागि यहाँहरू देशको प्रमुख दल हुनुहुन्छ, सरकारको नेतृत्व गरिरहनु भएको छ। विपक्षी दलहरू लगातार सरकारको बहिर्गमनको कुरा गरिरहेछन्, काम चलाउ सरकारले अध्यादेश मार्फत शासन चलाइरहेको छ, यसको अन्त्य होस् भनिरहेका छन्। यो सहमति सहमतिको जपिरहने कि माला ठोस सहमतिको लागि प्रयास खोइ त?
अब तपाईँले भनेको कुरा ठिक हो कि नेपाली जनता यो सहमति शब्द सुनेर पनि चाहिँ अलिकति वितृष्णा नेपाली जनतामा पैदा भएको कुरा साँचो हो। तर फेरि सहमति फेरि भइरहेको छैन। सहमति चाहिँ किन भइरहेको छैन भन्दाखेरि चाहिँ मलाई के लाग्छ भनेदेखि अहिले रूप पक्षमा यो चाहिँ संहिता आदि आदि देखिए पनि सारमा गएर त्यसको अन्तर्वस्तुमा पस्दाखेरि कुरा के हो त भन्दाखेरि कारण राजनीतिक हो। राजनीतिकमा पनि के हो त भन्दाखेरि नेपाली जनताको परिवर्तनको आकांक्षालाई सम्बोधन गर्ने कि नगर्ने। अब यहाँ एकदम बहस कहाँ केन्द्रित भएको छ, मुद्दा कहाँ गएर केन्द्रित भएको छ भन्नुहुन्छ भने हामी चाहन्छौँ अगाडितिर जाउँ, यो यथास्थितिको गोलचक्करलाई चिरेर चाहिँ परिवर्तनतिर जाउँ, अग्रगमनतिर जाउँ। तर पार्टीहरू खास गरी काङ्ग्रेस र एमाले भित्रका केही नेताहरू यही यथास्थितिलाई कायम गर्न चाहन्छन्। तपाईँले सुनिराख्नु भएको छ, वास्तवमा नेकपा एमालेको स्थायी समितिको बैठक बसेर चाहिँ संसदीय चुनावमा त्यो हुन त त्यहाँ संसदीय भनेर लेखेको छैन, तर समग्र चाहिँ एमालेको चाहिँ अहिले गतिविधि क्रियाकलाप त्यहाँ भित्रका चाहिँ नेताहरूको अभिव्यक्ति सुन्नुहुन्छ भने त्यो स्थायी समितिले संसदीय चुनावै भनेको हो। अर्को काङ्ग्रेस, अझ मुख्य कुरा चाहिँ काङ्ग्रेसको विधानमा सभापतिको भेला पनि छैन, हैन, अनि सचिवहरूको भेला बोलाउने भने पनि छैन। त्यो भेला बोलाएर उहाँहरूले त संसदीय चुनावमै जानुपर्छ भनेर चाहिँ बाहिर ल्याउनु भएको छ। यी सबैको अर्थ के हुन्छ त भन्दाखेरि यथार्थमा हुन त अहिले मान्छेहरू के भन्छन् भने कहाँ चाहिँ काङ्ग्रेस एमाले चाहिँ संघीयता मानेको छैन भनेर भन्छन्। यथार्थमा चाहिँ के छ त भन्दाखेरि संघीयतालाई चाहिँ रूप पक्षमा चाहिँ मान्दिने, तर त्यो वास्तविक संघीयता नमान्ने। अहिले संविधान सभाको चुनाव होइन, हैन, संसदको चुनाव भनेर जो आइरहेको छ नि यसले एउटा ठुलो षड्यन्त्रको गन्ध दिन्छ। किन भन्नुहुन्छ भने नेपाली जनताले संविधान सभाका लागि चाहिँ धेरै ठुलो बलिदान गरेका छन्। नम्बर एक होइन, इतिहास होइन, यो होइन, संविधान बनाउन नसके पनि अब कुरा अझै कुरा के हो त भन्दाखेरि संविधान सभाबाट नै चाहिँ संविधानको घोषणा गर्नुपर्छ।
त्यो त इतिहास भइसक्यो सापकोटाजी। 4 वर्षसम्म संविधान सभाले त संविधान बनाउन सकेन। त्यसको पृष्ठभूमिमा नजाउँ। मैले यहाँलाई के चाहिँ जोड दिन खोजिरहेको छु भने यहाँहरू सरकारमा हुनुहुन्छ, सरकार काम चलाउँछ, सरकार तत्काल छोड्ने कुनै सम्भावना छैन, सहमति नभइकन सरकार छोडिँदैन भन्नुहुन्छ। विपक्षीहरू लगातार सरकारको बहिर्गमन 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 भनिरहेका छन्। सहमतिको लागि प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्दा के फरक पर्छ?
होइन।
यहाँहरूलाई जो सत्ता कब्जाको आरोप पनि लागिरहेछ, यहाँहरू सत्ता पनि छोडिरहनु भएको छैन। प्रधानमन्त्रीले मार्ग प्रशस्त गरेर सहमतिको लागि ढोका खोल्दा के बिग्रन्छ?
अब सत्ता कब्जाकै कुरा गर्नुहुन्छ भने त योभन्दा हास्यास्पद र यो भन्दा दिवालिया त अरू केही पनि हुँदैन। किनभने हाम्रो पार्टीको नेतृत्वमा सरकार छ, होइन, हामीले चाहिँ चुनावको घोषणा गरिसकेका छौँ। चुनावको घोषणा गरेर ती पार्टीहरू आफूलाई चाहिँ लोकतान्त्रिक मूल्य मान्यता अनुसार चलेको बडा प्रजातान्त्रिक पार्टी भन्ने गर्छन्। किन उनीहरू चुनावमा जान डराइरहेका छन्? किन चुनावमा जानका लागि सहमति
उनीहरू त सहमति गरौँ चुनावमा जाउँ भनिरहेका छन् नि, डराएको त उनीहरू भनिरहेका छैनन् नि।
वास्तवमा
उनीहरू त जनादेशमा जान त इच्छुक छन्,
इच्छुक बिल्कुल छैनन्। जनादेशमा जान इच्छुक भइदिएको भए त उनीहरूले किन चुनावमा जान सहमति गर्दैनन्? नम्बर एक कुरा।
सहमतिमा जाउँ चुनाव गरौँ त उनीहरू भनिरहेका छन् नि सापकोटाज्यू।
नम्बर दुई कुरा तपाईँले नि भन्नुभएको छ नि, एकरो रटान के छ त भन्दाखेरि सरकार साधन मात्रै हो, साध्य होइन, माध्यम मात्रै हो सरकार।
यहाँहरूले अलिकति ठुलो छाती गरेर ल प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्नुभयो अब सहमति गरौँ भन्दा के बिग्रन्छ?
मुख्य कुरा होइन।
यहाँहरूले ठुलो पार्टी भएपछि अलिकति ठुलो छाती गर्दा के बिग्रन्छ माओवादीले?
हामी त आकाश जत्रै छाती बनाउन चाहन्छौँ, तर अहिले जो चाहिँ संविधान सभाबाट निर्वाचित सरकार र त्यसको प्रधानमन्त्रीले राजीनामा हुन त पद छोड्ने कुरा भएको छ, होइन, त्यो जो कुरा भएको छ नि त्यसले त झन् अराजकतातिर लैजान्छ, त्यसले त शून्यतातिर लैजान्छ। त्यसकारण ठुलो छाती होइन, गैर जिम्मेवार हुन्छ। सडकमै चाहिँ नेपाली जनताको भाग्य र भविष्यलाई छोडेर त लावारिस छोडेर त गर्न सकिँदैन।
यथास्थितिमा सत्ता लम्ब्याइरहने,
होइन, सत्ताको त हामी छिनभरमा चाहिँ सत्ता छोड्न तयार छौँ, तर मलाई भनिदिनुहोस् कहाँबाट सरकार आउँछ त अब एकछिनका लागि?
सहमतिमा सरकार बनाउन सकिन्छ नि।
राष्ट्रिय सुन्नु न, राष्ट्रिय सहमति त एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी, अहिले सरकारमा सामेल भएका चाहिँ मधेसी पार्टीहरू अनि त्यहाँबाट अरू पार्टीहरूको समेत सहमति भन्ने होला नि त, त्योदेखि बाहेक त होइन होला। अब फेरि सरकार त कसरी
यहाँहरूकै अध्यक्षले बाहिर जिल्लामा पुगेर अब यो सरकार त 25 वर्षसम्म पनि रहन सक्छ भनेर भनिदिनु भयो।
आकाशबाट चाहिँ खस्छ कि सरकार धरतीबाट जन्मन्छ? सरकार त यसरी चाहिँ बनाउनु पर्छ। अब बनाउने सरकार बनाउने भनेको पहिला राजनीतिक पार्टीहरूका बीचमा राजनीतिक सहमति हुनुपर्छ। राजनीतिक सहमति भएपछि जे सहमति हुन्छ त्यो सहमतिलाई राजनीतिक पार्टीहरूले सरकारलाई सिफारिस गर्नुपर्छ। त्यो सिफारिसमा टेकेर सरकारले निर्णय गर्नुपर्छ। सरकारले निर्णय गरिसकेपछि एकपल्टलाई राष्ट्रपतिलाई बाधा अड्काउ फोकाउ प्रावधान अनुसार चाहिँ अनुमोदनका लागि पठाउनु पर्छ। उहाँले अनुमोदन गरिसकेपछि मात्रै चाहिँ के हुन्छ त भन्दाखेरि सरकार बन्ने ढोका खुल्छ। यो नभइकन फेरि पनि म तपाईँलाई स्पष्ट भन्न र यो लोकप्रिय कार्यक्रम मार्फत स्पष्ट पार्न चाहन्छु कि मुद्दामा सहमति नभइकन, विषयमा सहमति नभइकन फेरि चाहिँ राष्ट्रले निकास पाउँछ भन्ने ग्यारेन्टी के छ? विगतका अनुभव त असाध्यै चाहिँ तिता छन् नि त।
त्यसो भए अनन्तकालसम्म यही सरकार रहिरहने?
जस्तो 7 महिनासम्म चाहिँ सरकार नबनेको पनि हामीले देखिरहेका छौँ। र फेरि यो कुरा पनि तपाईँहरू सञ्चार जगतका चाहिँ सञ्चारकर्मीहरू होइन, त्यस्तै गरी चाहिँ राजनीतिक विश्लेषकहरू, बुद्धिजीवीहरू, विद्वानहरूले के भनिरहेका छन् त भन्दाखेरि अहिले संविधान सभा विघटन हुनुको एउटा सबभन्दा मुख्य कारण के भने कस्तो संविधान बनाउने, आधारभूत
प्रवक्ताज्यू, म एउटा कुरा जोड्न चाहन्छु।
सिद्धान्तमा सहमति
सरकारको असफलता, निकास निस्कन नसक्ने असफलतालाई सरकारको विकल्प रहितको रूपमा व्याख्या गर्न मिल्छ?
होइन। वास्तवमा अहिले बाबुरामजी प्रधानमन्त्री हुनुहुन्छ। यो बाबुरामजीको अर्थात् कुनै चाहिँ पार्टीका नेताको सफलता असफलताको कुरा होइन होला। त्यहाँ बाबुरामजीको नि कमजोरी होला, प्रचण्डजीको नि कमजोरी होला, सुशील कोइरालाको, झलनाथको होला, तर कुनै एउटा नेताको चाहिँ कौशलले, कुनै एउटा नेताको पहल कदमीले हुने कुरा होइन क्या। किनभने त्यो मुद्दामा केन्द्रित छ क्या। किनभने त्यहाँ लाख कोसिस गरे पनि भएन। किन भएन भने एक थरी यथास्थितिमै गोलचक्कर मार्न जाने, एक थरी चाहिँ अगाडि बढ्न चाहने। हामी देश र जनताको आधारभूत हितबाट विचलित भएर चाहिँ कुनै हालतमा सम्झौता गर्न चाहँदैनथ्यौँ, गरेनौँ। हामीले आजसम्म त सम्झौता गर्दै गर्दै तपाईँलाई त थाहा छ नि कति ठुलो जोखिम लिएर चाहिँ हामीले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्यायौँ होइन। त्यो सामान्य कुरा होइन नि। अन्तर्राष्ट्रिय जगतमा समेत हामीले यो प्रमाणित गरिदियौँ कि हामी साँच्चीकै शान्तिका पक्षमा छौँ, हामी साँच्चीकै राष्ट्रको लागि चाहिँ निकास दिने पक्षमा छौँ, प्रमाणित गरेर चाहिँ हामीले दियौँ नि।
यहाँहरूले यसी भनिरहँदाखेरि
तर हामीलाई चाहिँ के आशा थियो अथवा विश्वास पनि हामीले गर्यौँ भने अब पार्टीहरू चाहिँ पहिचान सहितको संहिता, संहिता सहितको संविधानमा जान्छन्, अग्रगमनतिर चाहिँ अगाडि बढ्छन्। हामी यो भन्दैनौँ कि दुनियाँका कुनै राज्य व्यवस्थाको अन्ध नक्कल पनि हामी गर्न चाहँदैनौँ, तर नेपालमा चाहिँ मौलिक अग्रगमनकारी परिवर्तनको आकांक्षालाई, जनताको आकांक्षालाई सम्बोधन गर्ने आजसम्मका सबै सङ्घर्षहरू, आन्दोलनहरू, जनयुद्ध, जनआन्दोलन सबैलाई चाहिँ सम्बोधन गर्ने गरी चाहिँ पार्टीहरू अगाडि आउँछन् भन्ने हामीलाई लागेको थियो। तर दुर्भाग्य पार्टीहरू अगाडितिर जानै चाहेनन्, परिवर्तनतिर जानै चाहेनन्। त्यसकारण हामीले यही यथास्थितिमा राख्न चाहेनौँ।
अबको निकास के? यो त आरोप प्रत्यारोपको कुरा भयो। यहाँहरूले एउटा आरोप लगाउनुहुन्छ, विपक्षीहरू सम्मानजनक बहिर्गमनको कुरा गरिरहेका छन्। अब यो आरोप प्रत्यारोपमा हामी अल्मलिने कि निकासको केही सम्भावना छ?
अब निकास भनेको राष्ट्रिय सहमति हो। त्यसका लागि चाहिँ अब जनताको तहबाट पनि चाहिँ सकारात्मक दबावको चाहिँ एउटा चाहिँ वातावरण बनाउनु पर्छ। सबैतिरबाट चाहिँ भनौँ न पार्टीहरूले मिल्नुको विकल्प छैन भन्दै चाहिँ सकारात्मक दबाव सृष्टि गर्नुपर्छ। अब पार्टीहरू एक आपसमा चाहिँ वार्ता गरेर सहमतिमा पुगिरहेका छैनन् होइन। अब जनताले भनेपछि चाहिँ मान्नुपर्छ। यदि जनताले भनेपछि अथवा जनता भन्दा त अमूर्त कुरा त होइन, तर के भने चाहिँ अब यो राष्ट्रका चाहिँ सबै देशभक्तहरू होइन, परिवर्तनका पक्षधरहरू होइन, अग्रगमनका पक्षधरहरू मिलेर अनि यसलाई चाहिँ सकारात्मक दबाव सृष्टि गर्नुपर्छ।
यहाँहरू सरकारमा बसेकाहरू सहमतिको लागि सकारात्मक पहल गर्नुभन्दा पनि एउटा मोर्चा बनाएर, गठबन्धन बनाएर झन् राजनीति त मुठभेडतर्फ लान खोज्नुभयो भन्ने आरोप छ यहाँहरूलाई विपक्षीहरूको।
काफ्लेजी, म त्यही विषयमा चाहिँ जान खोजेको थिएँ। वास्तवमा भन्ने भने अहिले नेपालमा यति धेरै चाहिँ विचारमा विकेन्द्रित भएको छ र भनौँ न सबैले चाहिँ एउटा चाहिँ आआफ्ना चाहिँ डम्फु बजाइरहेका छन्। त्यस्तो स्थितिमा हामीले जेठ 14 गतेपछि त धेरै प्रयत्न गऱ्यौँ सहमतिका लागि, तर प्रयत्न जति गर्दाखेरि पनि त्यो त बालुवामा पानी हाले जस्तै भयो, सहमति हुनै सकेन। त्यसकारण अब यसलाई अलि नयाँ ढङ्गले चाहिँ एउटा चाहिँ पहल कदमी लिनुपर्छ भनेर गठबन्धन बनाइएको कुरा साँचो हो। अब हाम्रो भनाइ त के हो भने काङ्ग्रेस एमाले नि गठबन्धन बनाए हुन्छ, हामीबाट अलग भएको कमरेड किरणको समूहले नि गठबन्धन बनाएको छ र हामीले नि गठबन्धन बनाएका छौँ। अब त्यो गठबन्धनका बिचमा चाहिँ छलफल गरेर अर्थात् मोर्चाहरूको बिचमा चाहिँ छलफल गरेर मानिलिनुहोस् यो देशमा तीनटा मोर्चा भयो। अब त्यो मोर्चाको बिल्कुल सहमतिका लागि हो, बिल्कुल हो।
यसरी बुझौँ हामी, यो गठबन्धन सहमतिकै लागि दबाब हो, यसरी बुझौँ।
र हाम्रो पार्टीले के पनि स्पष्ट गरेको छ त भन्दाखेरि पार्टीको चाहिँ एक्लो प्रयत्नले मात्रै पुगेन, त्यसकारण सामूहिक दबावको, ठिक तपाईँले ठिक बुझ्नुभयो, सामूहिक दबावका लागि यो मोर्चा बनाएको हो, सबैले बनाए हुन्छ।
सामूहिक दबाबको लागि गठबन्धन हो, मुठभेडको लागि, मुठभेडतर्फ देशलाई उन्मुख गर्नको लागि भनेर विपक्षले आरोप लगाउने कुरामा सत्यता छैन।
बिल्कुल होइन, देशले मुठभेड थाम्न सक्दैन, देश मुठभेडतिर जानै हुँदैन। मुठभेडबाट रोक्नका लागि यो जनतालाई चाहिँ एउटा चाहिँ नयाँ विश्वास दिलाउनका लागि, जनताको नयाँ ढङ्गले पहल कदमी अगाडि ल्याउनका लागि यो मोर्चा बनाइएको हो। यो मोर्चा किमार्थ चाहिँ मुठभेडमा जानका लागि होइन, यो चाहिँ सहमति गर्नका लागि हो र सहमतिमा आउनै पर्छ। र यो मुद्दा मिलेको हुनाले मुद्दा मिल्नेहरूका बीचमा चाहिँ यो अहिलेको तत्कालीन नेपाललाई चाहिँ कसरी अगाडि बढाउनु पर्छ भन्ने एउटा मार्गचित्र छ नि, त्यो मार्गचित्रको आधारमा, मुद्दाको आधारमा, विषयको आधारमा यो मोर्चा बनेको छ। त्यसकारण यो मोर्चा जस्तै अरू सबैले मोर्चा बनाएर आए हुन्छ र देश र जनताको अधिकतम हितमा केन्द्रित रहेर छलफल गरौँ र प्याकेजमा चाहिँ सहमति खोजौँ। हामी सरकार मिनेटभरमा छोड्न तयार छौँ।
हस्, यहाँलाई धन्यवाद।
मेरो पनि धन्यवाद।
दर्शकवृन्द, आज यक्ष प्रश्नमा हामीसँग हुनुहुन्थ्यो एकीकृत माओवादीका प्रवक्ता एवं पूर्व मन्त्री अग्नि सापकोटा। हामीले यो बसाइमा समसामयिक राजनीतिक परिवेशका बारेमा चर्चा गर्यौं। अर्को कार्यक्रममा अर्का अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।